हजुर।
भाँडा माझ्ने स्पन्ज पनि बनाएको छौँ है।
ए, भाँडा माझ्नको लागि त्यो भयो।
प्लास्टिकको स्पन्ज, अब सानो सानो स्टिलको पनि टुक्राहरू खानामा पर्न सक्छ, प्लास्टिक हामीले कन्ज्युम गर्छौँ हो नि, एकदमै हजुर रिसर्च गरेर हेर्न सक्नुहुन्छ होइन।
हो, कतिपय त क्यान्सर नै हुन्छ के के भन्दै हुनुहुन्थ्यो डाक्टरले होइन? हजुर। यहाँले खासै घिरौँलालाई त्यति रुचाउँदैन रुचाउँदैनन् होइन, त्यो यत्तिकै फ्यालिन्छ फेरि होइन?
हजुर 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 हो, त्यही फालेको वेस्टलाई चाहिँ हामीले यस्तो रिसोर्स बनाउँछौँ। यो चाहिँ बडी स्क्रबर हो, यो चाहिँ नुहाउनको लागि यसरी हात छिराउने, पानीमा भिजाउने, पहिला साबुन हाल्ने अनि स्क्रब गर्ने।
हजुर।
अनि यो चाहिँ कसैलाई हजुरको चाहिँ यो लामो मतलब ढाडमा हात नपुग्नेहरू हुन्छ नि, उहाँहरूको लागि चाहिँ यो लामोवाला।
ए गजबको रहेछ त्यो त है।
यो चाहिँ स्किनलाई पनि राम्रो हो नि, हेल्थलाई एकदमै राम्रो। हामीले रिसर्च गरेर हो नि, त्यो राम्रो हुँदैन।
प्लास्टिककोले रगटेर हुन्छौँ हामी त होइन?
यो हजुरको फेरि छालालाई एक्सफोलिएट राम्ररी गर्छ, डेड सेल्सहरू मजाले निकाल्छ होइन।
हजुर हजुर।
अनि अर्को भनेको स्किनलाई पनि हेल्दी हो कि यो भनेको, यो त नेचरली दिएको कुरा हो नि त। सो त्यही भएर हामीले प्लास्टिकको त युज गरेर फाल्छौँ, त्यो त हाम्रो सयौँ 500 वर्ष बढीसम्म हजुरको पृथ्वीमा रहन्छ र कहिले पनि कुहिँदैन।
हजुर हजुर हजुर।
यो भनेको युज गरेर फाल्यो भने पनि के भयो, माटोमा मिल्ने भयो।
हजुर। यो हातले बनाउनु भएको यो?
सबै यो ह्यान्डमेड सबै हेर्नु न, स्टिच गरेर।
ओहो, उसै त महँगो पर्ला नि त त्यो व्यापक फेरि।
त्यस्तो महँगो छैन। हामीले चाहिँ ए यसमा एकदमै खतरा मार्केट छ होइन भन्ने सोचले भन्दा पनि हामी एज अ युथ चाहिँ सोसियल एन्ड इन्भाइरोमेन्टल सेक्टरमा चाहिँ केही इम्प्याक्ट दिनुपर्छ, हामीले के गर्न सक्छौँ त सानो स्केलमा भनेर स्टार्ट गरेको भएर चाहिँ अलिकति बिजनेसवाला पार्टमा चाहिँ च्यालेन्जै भयो धेरै नै।
धेरै महिला दिदीबहिनीहरूले चाहिँ रोजगारी पाउनु भएको छ होइन त, गाउँमै घरमै बसेर अझ?
हजुर हो, हजुर घरमै बसी बसी हो सबै काम गर्ने, सबै हाम्रो होम बेस नै हुनुहुन्छ आर्टिजन्सहरू।
हजुर।
अनि हामीले अर्डर गर्छौँ, हामीले डिजाइन्सहरू दिन्छौँ, हामीले ट्रेनिङहरू पनि दिन्छौँ होइन।
हजुर
घाँसको होस् चाहे बाँसको होस् या चाहिँ कुनै किसिमको मटेरियल होस्, मकैको खोस्टाको होस् होइन, तर त्यो चाहिँ नेचुरल हुनु पऱ्यो, प्लास्टिकको हुनु भएन या अरू मटेरियल चाहिँ हुनु भएन।
हजुर। हजुरको परिचय?
मेरो नाम अञ्जना मल्ल।
हजुर, यहाँ के अलिक फरक फरक चिजहरू देखिरहेछौँ हामीले, के हो यो?
हजुर
अलि अनौठो खालको नि छ नि देख्दाखेरि, के हो खासमा यो अलिकति बताइदिनु न।
हजुर। सो यो दिगो नेपालमा चाहिँ हाम्रो सबै वातावरण मैत्रीपूर्ण र हातले बनाएको अनि पहिला पहिला जुन बुन्ने टेक्निक छ त्यसलाई चाहिँ मोडर्न युजमा ल्याएर नयाँ नयाँ प्रडक्ट जुन चाहिँ हामीले एभ्रिडे लाइफमा युज गर्न सक्छौँ त्यस्तो खालके प्रडक्टहरू चाहिँ हामीले यहाँ चाहिँ इन्ट्रोड्युस गराइरहेछौँ, हामीले क्रिएट गरिरहेछौँ। सो हाम्रो दिगो नेपालमा चाहिँ मुन्ज, काँस, बाँस लगायतका विभिन्न किसिमको नेचुरल मटेरियल जुन चाहिँ प्राकृतिक स्रोतहरूबाट चाहिँ हामीले धेरै किसिमको सामानहरू बनाउँछौँ जुन हामीले घरमा आफ्नो डेली लाइफमा युज गर्न सक्छौँ।
हजुरहरूले चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो?
हजुर, हाम्रो चाहिँ 2020मा चाहिँ स्टार्टै भइसकेको थियो होइन।
हजुर
त्यतिखेरदेखिबाट स्टार्ट भएको, राइट आफ्टर स्टार्ट हुने बित्तिकै चाहिँ कोभिड भइहाल्यो। फर्स्ट हाम्रो ऊ भएको थियो, स्टल भएको थियो, एक्जिबिसन भएको थियो। अनि त्यस पछाडि फेरि कोभिड भएर लकडाउनै भइहाल्यो। तर पनि हामीले अनलाइन बेसमा र हाम्रो कामहरू चाहिँ कन्टिन्यू नै गरिराख्यौँ।
हजुर। हजुरले त्योभन्दा पहिला नै यस्तै काम गर्नुहुन्थ्यो कि के?
म योभन्दा पहिला चाहिँ म डेज फर गर्ल्स, म चाहिँ अरू संस्थामा काम गर्थेँ।
हजुर
म चाहिँ सोसियल वर्कको ब्याकग्राउन्डको मैले बिएसडब्लु पढेको हो र म एनजिओ आइएनजिओ फिल्डमा नै कार्यरत थिएँ।
हजुर।
यस्तो काम चाहिँ गरेँ।
अनि ठ्याक्कै यो नाम दिगो नेपाल भन्ने छ नि, यो चाहिँ कसरी फुर्यो?
हजुर,
हजुरले एक्लैले सुरु गर्नुभयो यो?
यो चाहिँ हजुर हाम्रो दिगो नेपाल, the word दिगो इटसेल्फ मिन्स सस्टेनेबल। अनि हामीले जुन गर्न लागेको भिजनसँग ठ्याक्कै अलाइन हुन्थ्यो। हामीले चाहिँ प्लास्टिकलाई चाहिँ रिप्लेस गर्ने प्रडक्ट बनाऊँ होइन, अनि त्यो सँगसँगै चाहिँ नेपालमै यहीँ रोजगारी होस् जसले गर्दा समाजमा पनि केही इम्प्याक्ट मिलोस्, अनि अर्को भनेको कन्ट्रीको लोकल इकोनोमीलाई पनि प्रमोट होस् भन्ने थियो।
हजुर
दिगोले पनि त्यही नै भन्छ नि त, दिगो वर्ड भनेको पनि sustainable, social, economic and environment, यो तिनवटा एस्पेक्टलाई ब्यालेन्स गर्नु थियो।
हजुर।
अनि ठ्याक्क सजिलो पनि नेपाली नामै चाहिएको थियो, ठ्याक्क मिल्यो।
होइन, नाम पनि एकदमै राम्रो छ नि, टक्क क्याची, हेर्नु न, दिगो नेपाल।
अनि हजुर हो, हजुर हजुर हो। अनि सुरुमा चाहिँ हामीले जुन फर्स्टमा चाहिँ हामी तिनजना थियो, अनि तर दुईजना चाहिँ पछि बाहिर जानुभयो फर their own personal आफ्नो काम सबै कुराहरूले गर्दाखेरि।
हजुर। A हजुर।
अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ फेरि नयाँ रजिस्टर गरेर अनि हाम्रो चाहिँ अहिले चाहिँ सोलमै छ, मतलब हजुर सिङ्गल नै हो।
हजुर सिङ्गल हो? हजुरले चाहिँ किन अनि नछोड्नु भएको त फेरि?
हजुर नै हजुर
अरू त हिँडिसके साथीहरू होइन, अहिले त युवाहरू सबै बाहिरतिर मात्रै सोचिरहेछन्, हजुरले चाहिँ यही भनेर चाहिँ कसरी ठ्याक्कै स्थिर कसरी रहनुभयो?
हजुर हजुर हजुर। यस्तो छ, it's difficult, तर मलाई चाहिँ जहिले पनि किनभने चाहिँ अब त्यो सुरुमा पनि भिजन देखेर गरेको थियो नि त हामी आफै आइडिएट गर्दाखेरि, अनि त्यो भिजनमा चाहिँ मलाई बिलिभ लाग्छ, अनि मलाई आफूमा पनि बिलिभ लाग्छ कि यसलाई राम्रो गराउन सकिन्छ।
हजुर।
डिफिकल्टी र च्यालेन्जेस त धेरै छ, तर हामीले अझै मेहनत गऱ्यौँ भने चाहिँ यसलाई नेक्स्ट लेभल, इन्टरनेसनल लेभलसम्म चाहिँ लैजाने चाहिँ प्लान छ। त्यो एउटा ड्रिम जस्तो हो। सो it's not कि आज गऱ्यो छोड्यो भन्दा पनि, पैसाको लागि मात्र भन्दा पनि एउटा इम्प्याक्ट, बिगर इम्प्याक्ट चाहिँ क्रिएट गर्नु छ। सो त्यही ड्रिमलाई नै पुरा गर्नको लागि भयो भने I think we should continue doing what we are doing. अनि मलाई चाहिँ इजिली गिभ अप चाहिँ गर्नु मन लाग्दैन।
हजुर। सुरुमा हजुरले के बेच्नु भएको थियो याद छ त्यस्तो के?
फर्स्टमा चाहिँ हामीले त्यो एकचोटि चाहिँ बाम्बो टुथब्रस ल्याएको थियो, त्यस पछाडि त्यो के भन्छ स्क्रन्चिजहरू अनि ब्यागहरू, अपसाइकल ब्याग, अपसाइकल पेन होइन, त्यस्तो त्यस्तो थियो कि कन्सेप्ट। अनि त्यसपछि बिस्तारै बिस्तारै इटरेट गर्दै गर्दै अनि नयाँ नयाँ प्रडक्ट आयो।
हजुर। सुरुमा त गाह्रो भयो होला मान्छेलाई देखाउँदा नि हुन्छ नि, भनौँ न धेरै गाह्रो भयो होला यो चिजहरू।
हजुर, हो, आफैलाई ट्रस्ट लाग्दैन थियो, अब क्वालिटी हुँदैन थियो होइन, अब के लेला है, लिन्छ होला कि नै भन्ने थियो, because it's just idea फेजमा थियो नि त।
हो हो। हजुर।
अनि हामीले चाहिँ ए यसमा एकदमै खतरा मार्केट छ होइन भन्ने सोचले भन्दा पनि हामी एज अ युथ चाहिँ सोसियल एन्ड इन्भाइरोमेन्टल सेक्टरमा चाहिँ केही इम्प्याक्ट दिनुपर्छ, हामीले के गर्न सक्छौँ त सानो स्केलमा भनेर स्टार्ट गरेको भएर चाहिँ अलिकति बिजनेसवाला पार्टमा चाहिँ च्यालेन्जै भयो धेरै नै।
भनेपछि सुरुमा चाहिँ यत्तिकै सामान्य रूपमा सोच्नु भएको थियो, अहिले त ठुलै छ।
हजुर,
हजुरहरूले कतिजनालाई रोजगारी दिनुभएको छ?
अहिले त हाम्रो आर्टिजन्स मात्रै पनि हामीसँग 100+ आर्टिजन्सहरू हुनुहुन्छ।
हजुर।
सुरुमा स्टार्ट गर्दाखेरि अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यहाँसम्म पुग्छ होइन, अब अहिले त 6.5 वर्ष बढी भइसक्यो होइन, अब यत्रो टाइमसम्म हामी एक्जिस्ट गर्छौँ मार्केटमा भन्ने पनि थिएन कि, जस्ट एउटा प्रोजेक्ट, ड्रिम प्रोजेक्ट जस्तो मात्रै सोचेको थियो हामीले।
हजुर।
अनि गर्दा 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 चाहिँ हुँदै गयो।
हजुर।
अहिले चाहिँ हामी अब यहाँ टिममा पनि छौँ होइन, अनि प्लस अब हाम्रो दिदीहरू चाहिँ 7वटा डिस्ट्रिक्टमा हुनुहुन्छ।
हजुर।
सो सबै ठाउँबाट चाहिँ हामीले कसरी हुन्छ हरेक ठाउँको चाहिँ पहिचानहरू, हरेक ठाउँको चाहिँ नेचुरल त्यसलाई चाहिँ प्रडक्टलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर त्यसैमा नै गरिरहेछौँ।
हजुर। भनेपछि यहाँ चाहिँ धेरै महिला दिदीबहिनीहरूले चाहिँ रोजगारी पाउनु भएको छ होइन त?
हजुर, हो, हजुर, घरमै बसी बसी हो सबै काम गर्ने, सबै हाम्रो होम बेस नै हुनुहुन्छ आर्टिजन्सहरू।
गाउँमै घरमै बसेर अझ? हजुर।
अनि हामीले अर्डर गर्छौँ, हामीले डिजाइन्सहरू दिन्छौँ, हामीले ट्रेनिङहरू पनि दिन्छौँ होइन, र त्यो चाहिँ हाम्रो टिमलाई होइन त्यसरी पनि गरेर चाहिँ हामीले गरेका छौँ।
हजुर।
अनि रिसेन्टली चाहिँ हामीले डिफ्रेन्ट संस्थाहरूसँग उहाँहरूले चाहिँ ट्रेनिङहरू सबै गरे पछाडि चाहिँ हाम्रो ट्रेनरहरू गएर ट्रेनिङ गर्ने, अनि आफ्टर that चाहिँ हामीले नै त्यो प्रडक्ट र उहाँको जो जति पनि पार्टिसिपेन्ट उहाँलाई हाम्रो एज अ टिम ट्रिट गरेर उहाँले बनाएको हामीले लिने, त्यतिसम्म पनि हामीले कोलाबोरेसन पनि गरिरहेको छौँ लोकल गभर्मेन्टसँग पनि।
हजुर।
यस्तो यस्तो भइरहेको हुन्छ नि त।
अब कोहीले चाहिँ भनौँ न हजुरलाई गाउँठाउँमा अब पहिला पहिलाको हुन्छ नि त बनाउने यस्तो चलनहरू भएको हुन्छ, अनि कोहीले चाहिँ कहाँ लाने कहाँ बेच्ने बजार नपाइरहेको अवस्था नि हुन्छ नि, उहाँहरूको नि यो भिडियो हेर्नु भएको दर्शकले चाहिँ त्यस्तो थाहा भयो भने हजुरहरूले उहाँहरूबाट लिनुहुन्छ?
हजुर हजुर, हजुर हजुर हजुर, ओके, त्यसमा चाहिँ क्राइटेरिया छ।
हजुर।
हामीले चाहिँ अब सबै ह्यान्डमेड प्रडक्ट चाहिँ लिँदैनौँ, त्यो चाहिँ नेचुरल हुनु पर्यो, कम्पोस्टेबल हुनु पर्यो होइन, चाहे त्यो घाँसको होस्, चाहे बाँसको होस्, या चाहिँ कुनै किसिमको मटेरियल होस्, मकैको खोस्टाको होस् होइन, तर त्यो चाहिँ नेचुरल हुनु पर्यो, प्लास्टिकको हुनु भएन या अरू मटेरियल चाहिँ हुनु भएन।
ए हजुर। हजुर। ए हजुरहरूले यहाँ राख्नु भएको छ नि प्लास्टिकको केही पनि छैन?
अनि हजुर, छैन छैन, हाम्रो सबै प्लास्टिक फ्री नै हो, हामीले प्लास्टिककै अल्टरनेटिभ नै क्रिएट गर्न खोजेको हो।
ए ओहो।
अनि त्यस्तो छ, प्याकेजिङ पनि हाम्रो प्लास्टिक फ्री नै हुन्छ।
हजुर हजुर।
अनि अर्को भनेको चाहिँ एउटा क्राइटेरिया त्यो भयो, अर्को भनेको क्वालिटी होइन। अनि त्यस पछाडिको क्राइटेरिया भनेको चाहिँ अब उहाँहरूले चाहिँ अब कतिको काम गर्न इच्छुक हुनुहुन्छ होइन, कतिको चाहिँ उहाँहरूमा त्यो मोटिभेसन छ, साँच्चीको चाहिएको हो कि अथवा यत्तिकै हो, त्यो पनि अब थाहा हुन्छ नि।
छिमेकी दुई चारवटा बेचेर भनौँ न।
त्यस्तो होइन, लङ टर्मसम्म गर्न सक्नुहुन्छ भन्ने चाहिँ, र उहाँहरू आफै नै आर्टिजन्स हुनु पऱ्यो, डिरेक्ट मिडल म्यान होइन कि उहाँ स्वयं नै बनाउने चाहिँ हुनु पऱ्यो।
हजुर। ए
त्यति तिनवटा क्राइटेरिया मिलेपछि चाहिँ मिल्छ।
हजुर। हजुरहरूको यहाँ चाहिँ मेन मेन के केबाट बनेको चिजहरू चाहिँ पाइन्छ ठ्याक्कै?
हाम्रो चाहिँ यो डिफ्रेन्ट खालके छ, जस्तो यो देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हजुरको मुन्ज र काँस, यो भित्रको कलरवाला छ नि त्यो चाहिँ काँस हो, बाहिरको गोल्डनवाला चाहिँ मुन्ज हो।
हजुर। हजुर। हजुर।
यो चाहिँ नेचुरल फर्म चाहिँ यस्तो हुन्छ, हेर्नु त भित्रको यो चाहिँ हजुरको काँस, बाहिरको चाहिँ मुन्ज, मुन्ज र काँसको छ होइन।
ए हजुर। ए हजुर।
यो चाहिँ सिङ्गल बुनाइ हो, यो डबल बुनाइ हो है। अनि यो चाहिँ पटेर, यो टी कोस्टर,
यो चाहिँ खासमा के हो त अनि यो? ए
यो चाहिँ हजुरको एलिफेन्ट ग्रास, यो ब्याम्बो, यिनीहरू सबै ब्याम्बो हो होइन।
हजुर।
अनि यो हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ थाकलको ब्याग हो हजुर।
यो थाकल।
अनि यो चाहिँ बनानाको ह्यान्डल हो, बनाना स्टिमको त्यो बोक्राबाट बनाइन्छ।
हजुर।
अनि यो चाहिँ थाकलको ब्याग हो है। यसको अरू पनि छ हजुर, एकदमै यो त एकदम मन पराउनुहुन्छ हजुर।
कति राम्रो देखिने रहेछ त है फेरि यो। एकचोटि बोकेर हेर्नुहोस् हजुरले।
यो हजुरको सानो साइजमा पनि आउँछ, यस्तो क्युट क्युट राम्रो आउँछ, सकिएछ।
तर कतिपयलाई त यस्तो चिज बोक्दा लाज हुने भन्नु न, अप्ठ्यारो हुने पहिला पहिला के।
झन् पहिला अहिले त बिच ब्याग के के ब्याग भन्नुहुन्छ, बोहो ब्याग भन्नुहुन्छ, अनि एकदम मन पराउँछ।
हजुर।
अब त्यो प्रायः त विदेशबाट ल्याउँछ नि त यहाँ पनि बेच्नेहरूले, तर हाम्रो त अब ह्यान्डमेड भयो, फिनिसिङ पनि राम्रो छ, सो यही नै प्रिफर गर्नुहुन्छ।
हजुर। हजुर।
अनि यो चाहिँ काठहरू हो, डिफ्रेन्ट खालके, यो चिलाउने काठ, लाकुरे काठ, सिसौ काठ होइन, यो चाहिँ ब्याम्बो भयो, यिनीहरू ब्याम्बो हेयर ब्रसहरू भयो, काइयो, यो सबै यो हजुरको।
ए ए हजुर।
अनि यो तलको पनि सबै एलिफेन्ट ग्रास पटेर भन्छ होइन, मुन्स काठ पटेर हजुर हो हजुर।
हजुर। ए यो यत्तिकै खेर जाने हुन्छ यो घाँसहरू भयो नत्र? हजुर।
अनि यस्तो हजुरको घिरौँला हुन्छ नि, घिरौँलाकोबाट चाहिँ हामीले यस्तो बनाउँछौँ, यो पनि ह्यान्डमेड नेपालमै बन्छ है।
हजुर हजुर। ए हजुर हजुर।
पाउन त यो हजुरको अहिले मार्केटमा चाहिँ छ्यास्यास्ती यो हजुरको ऊ भन्छ कि इम्पोर्टेड फ्रम चाइना इन्डिया पनि आउँछ, क्वालिटी यत्तिको चाहिँ हुँदैन, अनि तर पाउँछ, तर हामीले चाहिँ त्यस्तो गरेको छैन।
ए यो त हामीले त यत्तिकै फ्याल्छौँ त, अनि घिरौँला अब खाइयो भने खाइहाल्यो, खासै घिरौँलालाई त्यति रुचाउँदैन रुचाउँदैनन् होइन, त्यो यत्तिकै फ्यालिन्छ फेरि होइन।
हजुर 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 हो, त्यही फालेको वेस्टलाई चाहिँ हामीले यस्तो रिसोर्स बनाउँछौँ। अब यो गरेपछि दिदीहरूले रोजगार पनि पाउनुभयो होइन, वेस्ट पनि हो भयो।
ए हजुर। के के बनाउन सकिन्छ यसबाट चाहिँ?
यो चाहिँ हजुरको तिनवटा कुरा हुन्छ, एउटा चाहिँ हजुर कहाँ गयो सानो होला,
हजुर।
अहिले लिन
ए हजुरको यस्तै हुन्छ हजुर,
म कल गर्छु ल, कल गर्छु अहिले पनि।
ए हुन्छ हुन्छ ल। यो चाहिँ हजुरको डिसवासिङ, भाँडा माझ्ने स्पन्ज पनि बनाएको छौँ है, प्लास्टिकको स्पन्ज, अब सानो सानो स्टिलको पनि टुक्राहरू खानामा पर्न सक्छ, प्लास्टिक हामीले कन्ज्युम गर्छौँ हो नि, एकदमै हजुर रिसर्च गरेर हेर्न सक्नुहुन्छ होइन।
हजुर। ए भाँडा माझ्नको लागि त्यो भयो। हो, कतिपय त क्यान्सर नै हुन्छ के के भन्दै हुनुहुन्थ्यो डक्टरले होइन? हजुर।
सो यिनीहरू चाहिँ राउन्ड स्क्रबर, यो चाहिँ बडी स्क्रबर हो, यो चाहिँ नुहाउनको लागि यसरी हात छिराउने, पानीमा भिजाउने, पहिला साबुन हाल्ने अनि स्क्रब गर्ने।
हजुर।
अनि यो चाहिँ कसैलाई हजुरको चाहिँ यो लामो मतलब ढाडमा हात नपुग्नेहरू हुन्छ नि, उहाँहरूको लागि चाहिँ यो लामोवाला, यो चाहिँ स्किनलाई पनि राम्रो हो नि, हेल्थलाई एकदमै राम्रो, हामीले रिसर्च गरेर हो नि, त्यो राम्रो हुँदैन।
ए गजबको रहेछ त यो त है। प्लास्टिककोले रगटेर हुन्छौँ हामी त होइन?
यो हजुरको फेरि छालालाई एक्सफोलिएट राम्ररी गर्छ, डेड सेल्सहरू मजाले निकाल्छ होइन।
हजुर। हजुर।
अनि अर्को भनेको स्किनलाई पनि हेल्दी हो कि यो भनेको, यो त नेचरली दिएको कुरा हो नि त। सो त्यही भएर हामीले प्लास्टिकको त युज गरेर फाल्छौँ, त्यो त हाम्रो सयौँ 500 वर्ष बढीसम्म हजुरको पृथ्वीमा रहन्छ र कहिले पनि कुहिँदैन।
हजुर हजुर। हजुर।
यो भनेको युज गरेर फाल्यो भने पनि के भयो, माटोमा मिल्ने भयो।
हजुर। यो हातले बनाउनु भएको यो?
सबै यो ह्यान्डमेड सबै हेर्नु न, स्टिच गरेर, त्यस्तो महँगो छैन।
ओहो। उसै त महँगो पर्ला नि त त्यो व्यापक फेरि।
यो चाहिँ हजुरको 50, यो चाहिँ नयाँ टेस्टेड हो है, यो बन्दैछ, अझै राम्रो फिनिसिङ हजुर।
हजुर। अझै राम्रो छ देखाउनु त यो। हजुर। ए
यो चाहिँ हजुरको बनिरहेछ, अझै राम्रो क्वालिटी बन्छ।
हजुर।
अनि यसको चाहिँ 50को हाराहारीमा आउँछ प्राइस हजुर।
50 रुपियाँ मात्रै? महँगो नि पर्ने होइन रहेछ त त्यति होइन?
होइन होइन, तर यो चाहिँ हजुरको यो धेरै काम गरेको भएर यसको चाहिँ 290 हो। अनि यो चाहिँ 390, यो 390, यो चाहिँ ठुलो छ, बलियो पनि फेरि हजुरको एकदम बलियो हुन्छ, यो इजिली बिग्रिने
ए हजुर। ठुलो यो भनेपछि यो अब कति टाइम त्यस्तो हुन्छ हजुरलाई भनौँ न युज गर्नु?
युज गर्न। यो चाहिँ हजुरको कम्ती हजुरको 5-6 महिनासम्म मजाले टिक्छ, त्यस्तो एकदम ड्युरेबल।
ए
अनि आफ्टर that पनि च्यात्तिने त्यस्तो हुँदैन कि हजुरले चाहिँ होइन टायरहरू सफा गर्न या होइन फुटहरू सफा गर्न पनि युज गर्न मिल्छ कि त्यस्तो छ।
हजुर हजुर। ए एकदम उपयोगी रहेछ यो पनि है।
ए एकदमै हजुर।
अर्को यस्तै चिज के छ त हजुरकोमा?
अब यस्तै चिज त धेरै छन्, कुन चाहिँ
भनौँ न धेरै अझ माग भएको हजुरले यो भन्नुभएको थियो नि, यो के हो यो?
हजुर यो चाहिँ हजुरको काठको चपिङ बोर्ड हो होइन, हेर्न सक्नुहुन्छ। हामीले यसमा टेक्निक पनि युज गरेछौँ, इजिली बाङ्गिने फुट्ने नहोस्।
हजुर।
यो चिलाउने काठको हो होइन हजुर।
चिलाउने काठको?
हजुर चिलाउने काठको चाहिँ यो हजुरको फेरि यो चिलाउने चाहिँ हुँदैन, यो अचानोको लागि प्रयोग गरिने काठ हो।
ल यस्तो दामी बन्ने रहेछ है। हजुर हजुर।
हामीले धेरै काठहरूमा ट्राई गऱ्यौँ तर सबसे बेस्ट चाहिँ यो भयो।
हजुर।
अनि साइजेस पनि एकदमै पर्फेक्ट छ, हाम्रो बेस्ट सेलिङ हो यो पनि।
ए
अनि हामीले मार्केटमा चाहिँ अब धेरै किसिमको काठहरू पनि पाइन्छ, धेरै किसिमको चपबोर्ड पनि पाइन्छ।
हजुर।
हामीले चाहिँ एकदम रिसर्च गरेर धेरैचोटि टेस्ट एन्ड ट्रायल आफैले युज गरेर हेरेर नै गराउँछौँ। सो क्वालिटीमा चाहिँ हजुर ढुक्क हुनुभयो हुन्छ।
हजुर।
यो हार्डवुडले बनेको हो अनि प्लास्टिकको चपबोर्डमा चाहिँ हामीले खानु हुँदैन, यो चाहिँ राम्रो हुन्छ कि हो, तर त्यो त राम्रो होइन नि त।
नत्र प्लास्टिकमै प्रयोग गरिरहेको हुन्छ नि धेरै होइन हामीले नि।
हरेकचोटि हजुरले काट्दाखेरि सानो सानो माइक्रो प्लास्टिक आएर हाम्रो खानामा आइरहेको हुन्छ, स्वास्थ्यलाई त त्यो राम्रो भएन नि त हो।
हजुर। देख्दा नि राम्रो छ त यो त होइन?
अनि यो ह्यान्डमेड इन नेपाल हो, सबै नेपालमा बन्छ।
हजुर।
हेर्नु न फिनिसिङ पनि कस्तो राम्रो छ, हामीले टेक्निक पनि युज गरेको छौँ।
फिनिसिङ एकदम राम्रो छ ल होइन? अब मूल्यकै कुरा गर्दाखेरि महँगो पर्ला फेरि होइन?
यो हजुर 1450 पर्छ, त्यस्तो महँगो भन्न मिल्दैन। मार्केटमा हजुरको बाम्बुकै हजुरको त्यो जुन चप्काएर बनाएको हुन्छ नि इम्पोर्टेड, त्यसकै पर्छ हजुरको 450देखि 850सम्म पर्छ नि त।
हजुर। हजुर। अह
सो वुडको त महँगो पर्छ, योभन्दा महँगो पर्छ वुडको चाहिँ पर्छ नि, पर्छ।
अह प्लास्टिकको नि पऱ्यो नि 300-400 त होइन?
अनि यो त फेरि बलियो हुन्छ।
भनेपछि यो हजुरलाई कतिसम्म टिक्ला, त्यस्तो केही हुन्छ?
यो हजुरको ठिक छ मजाले। मैले घरमा युज गरेको चाहिँ 2 वर्षदेखि युज गरिरहेको छु।
ए 2 वर्षदेखि?
हजुर, त्यस्तो
हुन त काठ यो खाँदा नि केही भएन नि त होइन?
होइन, हेल्थलाई एकदम राम्रो हो एकदम।
त्यो यो नि एकदम राम्रो चिज रहेछ ल।
हजुर, यो हजुरको रोटी हटकेस, रोटी बास्केट पनि भनिन्छ।
ए अँ
यस्तो कटनको रुमाल सहित आउँछ होइन।
हजुर।
यसमा चाहिँ राख्यो भने रोटी तातो भए पछाडि बाफिने होइन, पसिना आएर रोटी बिग्रिने त्यस्तो हुँदैन।
अँ अँ
हजुरको रोटी पनि नरम हुन्छ अनि बिग्रिने पनि हुँदैन।
त्यो छोप्ने ढक्कन नै रहेछ है?
हजुर, छोप्ने ढक्कन पनि छ। यसलाई टक्क यहाँ रोटी हाल्ने, यसलाई यसरी बन्द गर्ने, अनि त्यस सबै ह्यान्डमेड है।
हजुर। यो नि हातले बनेको हो त यो? त्यस्तो देखिँदैन नि फेरि है?
राम्रो छ फिनिसिङ चाहिँ।
त्यही त, एकदम राम्रो ल।
यो चाहिँ सबै हातले बनाएको हेर्नु न।
हजुर।
यो सबै कोपी कोपी बनाउनु पर्छ होइन, एकदम टाइम लाग्छ धेरै, फेरि एकदम ड्युरेबल।
अँ यो नि महिला दिदीबहिनीहरूले बनाउनु भएको यो?
हजुर हो।
ए खास चाहिँ कुन ठाउँको चाहिँ बाट बनाउनुहुन्छ यो चाहिँ?
यो बास्केट चाहिँ बर्दियाबाट आउँछ होइन, यो बास्केट चाहिँ हजुरको दाङबाट आउँछ।
हजुर। ए फरक फरक छ यहाँ यो बास्केट नि।
अनि यस्तै पनि आउँछ दाङबाट।
हजुर
हाम्रो चाहिँ तराईबाट नै आउने हो सबै। हाम्रो दिदीहरू हुनुहुन्छ तराईमा।
हजुर हजुर। ए अँ
बर्दियाको हो यो चाहिँ, मेरो घर नजिकै हो।
हजुर। ए हजुर।
दिदीहरू बर्दिया, मेरो पनि बर्दिया हो घर, सो त्यहाँ नजिकैबाट आउँछ। त्यहाँ नै 35जना त बर्दियामा मात्रै हुनुहुन्छ मात्रै।
ए यो बनाउने भनौँ नि, यस्तो चिज बनाउने मात्रै।
हजुर, बर्दियामा मात्रै त्यति।
ओहो
अब सबै ठाउँमा गरेर 100 प्लस चाहिँ हुन्छ।
भनेपछि त ल एकदम रोजगारको माध्यम होइन? भनेपछि यो धेरैले प्रयोग गर्न पर्ने चिज रहेछ होइन?
एकदम सबैको घरमा काम लाग्ने।
ट्याक्क खोल्यो।
अन्डाहरू राख्नलाई एक बास्केटको रूपमा पनि युज गर्न मिल्छ होइन, अनि अरू अरू स्न्याक्सहरू राख्नलाई पनि युज गर्न मिल्छ, कुकिजहरू राख्न।
हजुर। हजुर हजुर। अब मूल्य के छ त यसको मूल्य?
यसको 1175 बास्केट।
ए बन्न कति दिन जति, एक दिनै हुन्छ कि हुँदैन?
यो एक दिन जस्तो लाग्छ
हुन त मेहनत अनुसार ठिकै नै हो होइन?
हो, धेरै ठिक हो। यो त हामीले अहिले लोकल मार्केटमा जाने, हामीले यहीँ नेपालकै नेपालीकै लागि प्राइसिङ गरेको हो।
हजुर
यो विदेशी प्राइस या बढाएर छैन।
हजुर।
अब एक्सपोर्ट गऱ्यो भने त बढ्छ पनि,
एकचोटि किनेपछि लामो समय नै पुग्यो होइन?
वर्ष कम्तीमा मिनिमम पनि 5 इयर्स मिनिमम।
हजुर। अर्को हजुरले देखाउनु भएको थियो नि सेम।
यो चाहिँ हजुरको डबल ओभनवाला है।
ए
यो चाहिँ डिजाइनर बास्केट पनि भनिन्छ।
अँ
यो भन्दा बढी जाने चाहिँ हाम्रो यही नै हो, बढी चाहिँ यही जान्छ।
हजुर। यसमा साइजहरू नि हुन्छ फरक फरक कि के हुन्छ?
डिजाइन चाहिँ फेरि अति राम्रो छ यो चाहिँ, कति मिहिनेत छ हेर्नु न।
हजुर।
कुन भन्नुभयो साइज?
साइजहरू।
साइज चाहिँ यिनीहरू नै हो। अनि ठुलोमा पनि आउँछ कि यो वाला।
ए यो साइजमा।
हजुर, यो चाहिँ 10 इन्च हो गोलाइ, अनि यिनीहरू चाहिँ 8 इन्च गोलाइ हो।
हजुर। यो चाहिँ के भन्नु हजुरले यो भन्नुभएको थियो नि?
यो हजुरको चिया चकटे, हजुरको टी कोस्टर भन्छ यसलाई चाहिँ।
हजुर।
हजुरले चाहिँ यो
यसमाथि चिया राखेर खाने?
यसलाई यस्तो हजुर यहाँ राख्ने, अनि मग यसरी राख्ने या ग्लास कप जे राखे पनि भयो।
हजुर। ए देख्दा नि राम्रो देखिँदैछ होइन?
हजुर, एकदमै राम्रो छ। ए
अनि यो त कलर गर्नु भएर चाहिँ के प्लास्टिक हो यो?
यो होइन होइन, यो हजुरको यही हो मटेरियल चाहिँ नेचुरली मुन्ज र काँस हो।
हजुर।
कलरमा चाहिँ पकाउनु पर्छ होइन, यस्तो छ नेचुरलमा।
ए देख्दा चाहिँ प्लास्टिकको हुन्छ नि बजारमा देखिने जस्तो।
हजुर है, फिनिसिङ पनि त्यही अनुसार छ हो।
फिनिसिङ एकदम राम्रो भनौँ न।
त्यही भएर पनि त्यही सोध्नुहुन्छ कोही कोहीले चाहिँ, जस्तै योहरू पनि त्यहाँसम्म नजाउँ, तिनीहरू पनि प्लास्टिक हो कि के हो यो, कस्तो मसिनो कस्तो राम्रो भन्नुहुन्छ।
हो हजुर।
प्लास्टिकको चाहिँ हामीले युज गर्छौँ।
हुन त ग्राहकहरूको माग अनुसार फरक फरक हजुरहरूले सोचेर होइन, एउटै प्लेनमा भने चाहिँ यो होइन, नेचुरल चाहिँ यो हो।
हो हजुर, हो हजुर हो, कलरफुलमा यो
हजुर हजुर। महँगो पर्छ कि के छ मूल्य के छ?
छैन। यो सेटैको हजुरको यो सेट छ नि, 6वटा र एउटा बास्केट सेटको 1050 मात्रै हो यो सबै।
हजुर। ए ए यसमा नि टिकाउ त राम्रै हुन्छ होला होइन?
ए वर्षौँ टिक्छ।
हजुर।
हाम्रो यो सामानहरू सबै एकदमै ड्युरेबल हुन्छ होइन।
अँ
यस्तो जुलरी बक्सहरू पनि छ, गिफ्टहरू दिन मन लाग्यो भने या सानो सानो कुराहरू राख्नुलाई होइन।
हजुर। ए अँ
यी हेर्नु न कस्तो राम्रो छ सबै, यो नयाँ आएको हो, फ्रेस पिस छ सबै।
देख्दा नि राम्रो चटक्क छ होइन, गिफ्ट दिन नि हुने छ मान्छेहरूलाई होइन?
ए मजाले हो नि, कस्तो राम्रो हेर्नु न, कति क्युट छ।
ब्याग जस्तो होइन,
हजुर
यो पनि राम्रो चिज रहेछ ल।
यस्तो छ।
अर्को
अनि यस्तो टिस्यु बक्सहरू,
ए ल यहाँ
ए यो चाहिँ हजुरको लामो खाले टिस्यु राख्नलाई एकदमै यो पनि पपुलर छ।
आहा यो त कतिपय ठाउँमा मैले देखिरहनु रहेको थिएँ, हजुरकै हो कि हो त?
हजुर हो, हामीले चाहिँ धेरै यो त एकदम धेरै राम्रो गइरहेछ यो पनि।
हजुर।
हजुरको यो पपवाला घरमा कारमा युज गर्न मिल्छ, राम्रो छ। यो पनि मुन्जकै हो, यस्तो हुन्छ,
हजुर। यो नि बनाउनु त समय लाग्ला है।
यस्तो हो, खोलेर हाल्ने हो यहाँबाट।
ए ए ए तलबाट खोल्ने।
हजुर यस्तो हुन्छ। अनि यस्तो पेन होल्डरहरू पनि छ,
यो पेन नि राख्नु भएको नि के हो चाहिँ?
पेन्सिल, यो चाहिँ न्युज पेपरको पेन्सिल।
ए हजुरहरूले बनाउनु भएको?
हजुर,
न्युज पेपरलाई नेपाली न्युज पेपरको।
यो सबै वेस्टबाट बनिने कुराहरू।
हजुर, वातावरण मैत्री नै भयो होइन?
हजुर हो, हेर्नु न।
यो चाहिँ यस्तै चिजहरू राख्नुलाई ब्रसहरू नि राख्नुभयो यसमा।
हजुर, ब्रस जे राखे पनि भयो, पेनहरू राख्दा नि भयो, यसरी स्ट्रहरू, बाम्बुको पेनहरू भयो, यस्तो यस्तोहरू पनि छ।
हजुर। यो पेनहरू नि हजुरहरूले बनाउनु भयो?
होइन होइन, बन्दैन हजुरको यो पेनहरू होइन।
ए हजुर।
अनि यस्तो बाम्बुको बोतलहरू हजुरले देख्न सक्नुहुन्छ मार्केटमा पनि, हजुरले मजाले देख्नुहुन्छ होला होइन।
हजुर।
सो यो चाहिँ सबै हजुरको बाहिरबाट नै आउँछ, आउटसोर्सै गर्नुपर्छ।
ए
नेपालमा चाहिँ यस्तो कुनै पनि सामानहरू चाहिँ बन्दैन, सबै यो मसिन मेडै हो।
ए ए हजुर
हाम्रो चाहिँ अब यहाँ डिमान्ड त्यही अनुसारले भएर अनि कस्टमर राख्नु भनेर एउटा अप्सन अल्टरनेटिभ अब नेपालमा बनाउन चाहिँ नसकेपछि यो पनि राखेको छौँ।
हजुर। ए ए हजुर
तर यो नेपालमा चाहिँ बन्दैन। हाम्रो 95% प्रडक्ट सबै नेपालमा बन्छ, तर यो अनि टुथब्रसहरू चाहिँ बाहिरबाट ल्याउँछ।
हजुर। यहाँ हामीले देखिरहेछौँ अर्को यो के हो यिनीहरू यो?
यो चाहिँ फेरि नेपालमै बन्ने हो, ह्यान्डमेड इन नेपाल। हेर्नु त कति राम्रो। पाउन त यो पनि इम्पोर्टेड पाउँछ होइन, ब्याम्बु निम के के पाउँछ, तर त्योभन्दा चाहिँ हामीले किन नेपालीलाई प्रिफर नगर्ने, नेपालमै बनाउने भनेर चाहिँ यो राखेको छौँ कि फाइदा चाहिँ त्यसमा हुन्छ फेरि होइन, थोरै पैसामा मजाले युज गर्न मिल्छ नि।
हजुर हजुर। ए होइन, हामीले युज गर्न नि मिल्यो नि होइन, यो त रेगुलर देखाउन मात्र त होइन होइन?
होइन होइन होइन, मजाले कोर्न मिल्छ यसरी, राम्रो छ नि एकदम।
ए
यो चाहिँ हजुरको बेस्ट, यो पनि हजुरको स्टलहरूमा उहरूमा चाहिँ एकदम धेरै जान्छ यिनीहरू चाहिँ।
हजुर।
यस्तो यो हेयर ब्रस हो, यो चाहिँ कपाल मसाजको लागि अनि एभ्री डे युजको लागि यो पनि बाम्बुकै हो।
अर्को के छ नि यो हजुर यो? हजुर।
यस्तो यो चाहिँ बाम्बुको हेयर ब्रस, अनि त्यस पछाडि यो चाहिँ काठको भयो होइन। यिनीहरूले चाहिँ हजुरको कपालमा स्काल्पलाई जेन्टल मसाज दिन्छ, हेयर फलहरूदेखि लिएर हजुरको विभिन्न खालके प्रब्लम, हेयर प्रब्लम्सहरू चाहिँ कम हुन्छ यदि हजुरले लङ टर्मसम्म युज गर्नुभयो भने।
हजुर।
प्लास्टिकभन्दा धेरै राम्रो।
ए अरू के छ हजुरहरूको?
पेन भयो होइन, सोपहरू पनि छ।
भनेपछि यस्तो खालको चाहिँ के फरक फरक हजुरहरूले टाइम टाइममा सोचेर गर्ने कि एकैचोटि निकाल्नु भयो डिजाइनहरू?
यो बिस्तारै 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 वान एट अ टाइम यस्तोहरू।
के हो फेरि यो?
यो चाहिँ छान्ने, चिया छान्ने
ए ल, प्लास्टिकको गरिरहेछौँ हामीले त होइन, एकदमै राम्रो रहेछ ल।
हो नि, यो बाम्बुको। अनि यस्तो साबुनहरू, यो चाहिँ सकिरहेछ अहिले। यो पिङ्क सल्ट, यो सिया बटर, यो चाहिँ सबै कोल्ड प्रेस्ड, एनिमल फ्याट हुँदैन यसमा।
हजुर। हजुर।
युज गरेपछि पनि हजुरको नरम भइराख्ने, हजुरको यदि कुनै पनि स्किन एलर्जी छ केही छ भने उहाँहरूले पनि युज गर्न मिल्छ, बच्चादेखि एडल्ट सबैले युज गर्न मिल्ने हाम्रो यो पनि एकदमै राम्रो। अनि यो कोल्ड प्रेस सोप हो, हजुरको एकदमै सानो फ्लेममा बनाइन्छ।
हजुर।
नर्मली अर्को कमर्सियल सोपहरू जस्तो हाई फ्लेममा होइन, एकदमै हिटमा चाँडचाँडै बनाएर धेरै ब्याच बनाउने होइन।
हजुर।
यसलाई हजुरको एउटा ब्याच बनाउनलाई 5 देखि 7 दिन लाग्छ। एकदमै राम्रो छ हाम्रो यो चाहिँ।
ए
धेरैजनाले भन्दा पनि रिपिटेड कस्टमरले एकैचोटि धेरै धेरै चाहिँ लग्नुहुन्छ योहरू।
हजुर हजुर।
यसको जसले युज गरेछ उहाँहरूलाई बल्ल थाहा हुन्छ, किनभने चाहिँ नर्मल सोपभन्दा अलिकति प्राइस बढी नै छ नि त, त्यो भएको भएर।
हजुर हजुर।
यस्तो ट्रे भने मैले,
हजुर यता यो के हो यो?
यो चाहिँ ट्रेहरू हो हजुरको, यस्तो सिङ्गल। यो चाहिँ हजुरको कटलेरी बक्स, चम्चा काँटा राख्नुलाई होइन, रेस्टुरेन्टहरूमा पनि युज हुन्छ।
हजुर।
यो चाहिँ यस्तो 3टा सेट छ
ए साइज साइज भन्दैछ।
हजुर। ए एकदम लाइट वेट, काठ भए पनि एकदम हल्का छ, बिचमा चाहिँ राम्रो खालको प्लाइ युज गरेको छ।
हजुर।
अनि घरमा राख्दाखेरि रेस्टुरेन्टहरूमा युज गर्दा, होटेलहरूमा युज गर्दा पनि एकदमै राम्रो।
फरक फरक कलर चाहिँ के फरक हो र होइन यो?
हजुर, यो कलर फरक हो, मटेरियल फरक हो, काठ त सेम हो, यो भित्रको चाहिँ फरक।
कि काठ फरक हो? ए हजुर।
यस्तो टिकट्याक्टो आलु क्रस गेमहरू पनि छ हामीसँग।
आलु क्रस भने?
ए यस्तो आलु क्रस गेम हजुर।
ए गेम। ए कसरी खेल्ने हो गेम फेरि?
यो हजुरको यस्तो हो, यसरी एक एकवटा हाल्ने, एउटाले सर्कल हाल्ने, एउटाले क्रस हाल्ने, अनि यसरी बनाए पनि गेम हुन्छ, सिधा बनाए पनि गेम, यता गराए पनि गेम, मिलाउनु पर्यो।
हजुर। ए ए बच्चाहरूलाई हुने चाहिँ यो चाहिँ होइन?
एडल्टलाई पनि हुन्छ, राम्रो हुन्छ त्यस्तो छ।
ए
अनि यो मोबाइल स्ट्यान्ड, टुथपिक होल्डर हेर्नुभयो भने यो चाहिँ भयो, यो भयो।
हजुर। अनेक अनेक थरी बनाउनु भएको रहेछ यो है।
अब यता हेर्नुहोस् ल, मोबाइल स्ट्यान्ड भने यो हजुरको मोबाइल न लाएर राखेर देखाउँछु।
मोबाइल स्ट्यान्ड भने चाहिँ यो? ए ल, ए मोबाइल यस्तोमा नि राख्न मिल्यो नि त।
हजुर ल हेर्नु है त, यताबाट टक्क राख्यो टेबलमा, अनि सबै भ्यू पनि देखियो होइन।
दामी रहेछ त। हजुर
यो चाहिँ हजुरको बाम्बो टुथब्रस, बाँसको टुथब्रस हो होइन।
हजुर। त्यो ब्रस साँच्ची नै ब्रसै गर्न कि सजाउन?
हो होइन, सजाउनु होइन, यो चाहिँ हजुरको रेगुलर युजको लागि हो। अनि यो हजुरको ड्युरेबल पनि हुन्छ, हजुरको नर्मल टुथब्रस जत्तिकै टिकाउ हुन्छ यो।
हजुर।
तर पानीमा यसरी डुबाएर राख्नु हुँदैन, सुक्खा गरेर राख्यो भने चाहिँ केही पनि हुँदैन।
हजुर।
पानीमा डुबाएर राख्नु भयो भने यहाँ कालो कालो हुन्छ होइन। तर त्यो बाहेक चाहिँ हजुरको एकदमै राम्रो, दाँत गिजालाई राम्रो, हजुरको यो पनि सफ्ट छ, सेन्सिटिभ दाँतको लागि नै हुन्छ।
हजुर। यो चाहिँ केबाट बन्ने हो चाहिँ?
यो चाहिँ क्यास्टरको तेलबाट बन्छ, क्यास्टर ओइलको एक्सट्र्याक्टबाट बन्छ।
ए ए हजुर।
अनि यो ह्यान्डल त ब्याम्बो भइहाल्यो। अनि हामीले चाहिँ पहिला यस्तो गरेका थियौँ, अनि अब अहिले चाहिँ प्रायः फ्यामिलीले लानुहुन्छ, साटिन्छ भनेर हामीले यस्तो नम्बरिङ 1 2 3 4 5 यस्तोमा नम्बरिङहरू पनि गरेको छौँ, सो that साटिँदैन होइन।
ए ए नत्र एउटै उस्तै भएछ त होइन?
सो हो हजुर हो, यो चाहिँ हजुरको प्लास्टिकको टुथब्रसभन्दा धेरै राम्रो हुन्छ, इन्भाइरोमेन्टलाई राम्रो हुन्छ, हजुरको दाँत र गिजालाई राम्रो हुन्छ।
ए ए
यो हाम्रो लाइक कति भयो सुरुदेखि नै हो भनेपछि हाम्रो 6.5 वर्ष भइसक्यो यो बाम्बो टुथब्रस हामीले कस्टमर्सहरूलाई पुऱ्याएको होइन।
हजुर।
सबैकोबाट एकदमै राम्रो रेस्पोन्स।
बच्चाहरूलाई नि हुन्छ यो?
हजुर हुन्छ, मजाले हुन्छ।
ए ए हजुर।
धेरै सानोलाई चाहिँ हुँदैन, हजुरको 6 वर्षभन्दा माथिकोलाई चाहिँ हुन्छ। किड्सको पनि सानोवाला पनि छ।
ए हजुर। महँगो पर्ला नि त यो त फेरि होइन?
यो त्यस्तो महँगो छैन हजुरको। हजुरले मार्केटमा गएर भाटभटेनी अरू त गएर हेर्न सक्नुहुन्छ, राम्रो क्वालिटीको ब्रस हेर्नुभयो भने 200-300सम्म छ होइन। हाम्रो यो चाहिँ 120 एउटा लिँदाखेरि हजुरले 5वटा लिनुभयो भने 500 रुपियाँ पर्छ।
ए भनेपछि त्यति महँगो नै होइन नि होइन?
भनेपछि एउटाको अब सेटमा लिनुभयो भने त हजुरको एउटाको त 100 पर्यो। अनि हजुरको दाँत गिजा सबै राम्रो हुन्छ होइन, हेल्दी हुन्छ, इन्भाइरोमेन्टलाई हेल्दी हुन्छ।
हजुर। ओहो।
सो I think त्यसले हेर्दा त अब वर्थ इटै हुन्छ जस्तो लाग्छ। अब पूजा ढक्की पनि छ नयाँ आएको, पूजा बास्केट, ह्यान्डल बास्केट हेर्नु न कस्तो राम्रो, पूजा गर्न लाग्छ नि पुरै थाली साली राखेर, सानो ठुलो दुइटैमा छ होइन।
ए पूजाको ढक्की। हजुर।
यस्तो छ डिजाइनर बास्केट।
ए घरमा पूजा सामान मजासँग हालेर यसमा राख्न नि मिल्यो होइन?
मिल्छ मिल्छ, हाम्रो चाहिँ दिदीहरूले बनाउनुहुन्छ, जसले बनाएको उसको नाम हुन्छ कि यसमा।
ए ए जसले बनाउनु भयो उहाँको नाम।
नयाँ स्टक हो हजुर, एकदम लिमिटेड हुन्छ कि फेरि हाम्रोमा यहाँ होइन।
हजुर।
अब यो पनि नयाँ आएको हो सबै। यो ब्रेड बास्केट हेर्नु त, यो चाहिँ ब्रेड बास्केट।
ब्रेडहरू राख्ने यहाँ?
हजुर ब्रेडहरू राख्ने हजुर, सबैको आफ्नो आफ्नो मिल्छ मिल्छ, जे राख्न पनि मिल्छ
ए नाम पनि छुट्टा छुट्टै रहेछ होइन? राख्नु चाहिँ जे नि मिल्यो होइन? हजुर। ए ल गजब गजबको चिजहरू होइन?
हजुर। हामीसँग यस्तो टेबल म्याटहरू पनि छ, डाइनिङ टेबलमा राख्ने, हजुरको प्लेट राख्यो, साइड साइडमा चम्चाहरू राख्यो होइन, यस्तो छ।
हजुर।
अनि यो तातो भाँडाहरू राख्नलाई चाहिँ यो चाहिँ हट म्याट, यो चाहिँ अहिले अफरमा पनि छ हाम्रो, buy 2 get 1 free offer.
ए हजुर। ए
हामीले जति परेछ त्यतिमै बेचिरहेछौँ, यसमा फाइदा पनि छैन, केही पनि छैन यसमा।
हजुर।
हाम्रो चाहिँ स्टक धेरै भएर हामीले चाहिँ कटाउनलाई चाहिँ buy 2 get 1 offer गर्छौँ, किनभने चाहिँ हाम्रो त बनिरहेको हुन्छ, काम दिइराख्नुपर्ने हुन्छ नि त, त्यो भएर त्यो छ।
हजुर।
अनि यसलाई चाहिँ हजुरले यसरी वाल म्याट पनि युज गर्न मिल्छ।
ए त्यही राख्नु भएको यता?
हजुर हो हजुर
कति राम्रो देखिँदैछ त है वालमा नि ल।
हजुर। यिनीहरू चाहिँ हाम्रो यो डाइनिङ म्याट पनि हो, dining mat plus wall mat, अनि डिफ्रेन्ट कलरको यसरी राखेर पनि युज गर्न मिल्छ।
हजुर। ए भित्तामा अफिसहरूमा मजा आउँछ होइन?
म घर, रेस्टुरेन्ट, क्याफेमा त झन् धेरै यस्तो छ।
हजुर। त्यो पनि राम्रो रहेछ। यतापट्टि ऱ्याकमा नि हजुरलाई के बिक्रीकै लागि हो कि के हो यो? फेरि टोकन अफ लभ छ होइन?
हजुर यो चाहिँ आफूले पाएको हो अवार्डहरू, अनि यो सबै यो चाहिँ बेच्नको लागि चाहिँ होइन।
ए हजुर। हुन त हजुरै फोटो देखिरहेको छ होइन?
हजुर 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 हो
उद्यमी हुनुहुन्छ होइन, एकदम देशमै लागि परिरहनु भएको छ होइन?
हजुर हो, गर्नुपर्छ नि, हामीले नगरे कसले गर्छ होइन।
हजुरले युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले भन्नु, जति चाहिँ बाहिर जान चाहिरहेछन्, देशमा केही हुँदैन, हुँदै हुँदैन, यहाँ केही छैन भन्ने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर हजुर। अब धेरै त अब के भन्ने होइन, अब मेन भनेको चाहिँ नेपालमा पनि अपर्च्युनिटी छ, तर गर्नु पर्यो।
हजुर।
कोसिस गरे पछाडि चाहिँ हजुरले मजाले हुन्छ नि, भन्छ नि भगवान्ले कि भन्छ नि मान्छेहरूले कि चाहेको कुरा चाहिँ यदि हजुरले एकदम शिद्दतसँग चाह्यो भने सबै चिज पुरा हुन्छ भन्छ नि। So I think that is really true.
हार्डवर्क गर्नु पऱ्यो हजुर। बाहिर जति हार्डवर्क गर्नुहुन्छ त्यही किसिमले यहीँ गर्नुहोस् भन्छु क्या म चाहिँ।
हो।
यहाँ गऱ्यो भने यहीँ रोजगारी सिर्जना हुन्छ नि त। नेपालमा आफू सँगसँगै नेपाल र यहाँको सिटिजन्सहरूको पनि त इम्पावरमेन्ट हुन्छ।
हजुर।
सो यहीँ केही गर्नुहोस्, अपर्च्युनिटी धेरै छ, not just यो फिल्डमा होइन, यो फिल्डमा पनि छ, अरू फिल्डहरू पनि छ, जे गर्नुहोस् नेपालमा।
फेरि कतिपयले त हजुरले त बनिसक्नुभयो, सफल हुनुभयो अनि भन्न सजिलो छ भन्नुहुन्छ नि, हजुरले ठ्याक्कै लगानी चाहिँ यहाँ कतिबाट गरे नि भनिदिनुहोस् न हजुरले सुरुवात।
हजुर हो हजुर, हामीले जम्मा 31,000बाट स्टार्ट गरेको सुरुमा हो, त्यही पनि हो, एकदमै 31,000बाट सुरु गरेको हो होइन।
31,000बाट होइन होला?
सानोबाट सुरु गर्नुहोस् होइन, यदि हजुरसँग छैन भने धेरै अमाउन्ट भने होइन 20-30 हजारबाट पनि बिजनेस सुरु गर्न सकिन्छ होइन, त्यस्तो छ।
हजुर।
तर पेसेन्स हुनु पर्यो। हाम्रो त स्टार्ट गर्ने बित्तिकै लकडाउन भयो, त्यस पछाडि फेरि बिचमा के के भयो, बिचमा पार्टनर जानुभयो, के के भएन, अप्स एन्ड डाउन्स आउँछ। तर पनि आफू चाहिँ गिभअप नगरिकन कन्टिन्यू गर्ने होइन, राम्ररी गर्ने, बेटर दिने कि जहिले पनि। अहिले सर्ट टर्म प्रफिट भन्दा पनि लङ टर्म सोच्ने कि मेरो ग्राहकहरूलाई मैले क्वालिटी र राम्रो सर्भिस कसरी दिन सक्छु, मेरो टिमहरूलाई म राम्रो चाहिँ कसरी इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्छु होइन, त्यो सबै सोचेर गर्नु भएन हजुर लङ टर्ममा चाहिँ सस्टेनेबल हुन सक्नुहुन्छ थोरै लगानीबाट।
भनेपछि पत्याउनु त गाह्रो छ नि, 31,000बाट भन्नुभयो होइन, अहिले चाहिँ कति जति पुग्यो होला त्यस्तो केही अन्दाज छ लगानी?
हजुर अहिले धेरै पुग्यो होला र कि हजुर।
हजुर होइन, कुनै करोडमा भनौँ न पुगिसक्यो होला।
हजुर हजुर अब भइसक्यो भ्यालुएसन वाइज त अब हाम्रो छ, राम्रै नै छ।
फेरि कतिलाई त गफै लाग्ला नि त, पत्याउन नसक्ने, 31,000बाट सुरु गरे होइन, आज चाहिँ करोडौँमा, त्यो त हामीलाई टाइटल नै राख्न सजिलो हुन्छ होइन, भनौँ न।
हजुर हो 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 हजुर हजुर हो हजुर हो, गाह्रो छ, पत्याउन गाह्रो छ अब होइन।
पत्याउनु चाहिँ गाह्रो हुन्छ मान्छेलाई होइन।
त्यो यो वर्ष यति वर्षको चाहिँ स्ट्रगल छुट्टै छ होइन, त्यो अनुसारको हामीले दिन रात नगरिकन मेहनत गरेर गर्नु पर्यो, गरे पछाडि हुन्छ कि त्यो धेरै पैसा लगाउनु पर्छ भन्ने छैन, गर्नेलाई छ, नेपालमा धेरै छ, गर्नु पर्यो होइन।
हजुर। हजुर। गर्नलाई छ होइन। ओहो। हजुरले अब देखाउनु भएको थियो नि, अब यो के रे हो?
हजुर ए यो चाहिँ हजुरको मुढा हो, यो चाहिँ पटेरको एलिफेन्ट ग्रासको मुढा, सानोमा यस्तो छ, यसरी बस्ने है मुढा।
ए हजुर।
अनि यो ठुलो, सबसे ठुलो, अनि हजुर लास्टै ठुलो छ त्यो चाहिँ।
यो ठुलो रहेछ फेरि, व्यापक।
अनि एउटा यो पनि छ, आइए
ए यो मुढा यहाँभित्र चाहिँ के हुन्छ खासमा?
भुस हुन्छ यो, हजुरको हेल्थलाई पनि एकदम राम्रो हुन्छ।
ए हजुर।
हजुरको यो आनन्द, आहा बस्दा एकदम रिल्याक्स भइरहेछ मलाई चाहिँ, एकदम राम्रो छ कि यो भुसको हो कि, हेर्नु न।
हजुर। ए भित्र भुस हुन्छ, धानको भुस?
हजुर
ए बाहिर पटेर यो खास पटेर भने चाहिँ के हो?
पटेरो पटेरो। यो चाहिँ हजुरको वाइल्ड ग्रासै हो, तराईमा पाउँछ, लामो लामो घाँस हुन्छ कि त्यो
हजुर। त्यो घाँसलाई चाहिँ यत्तिकै खेर जाने कोही नि भनौँ न, त्यो घाँसलाई चाहिँ यसरी चाहिँ मूल्यवान बनाउन सकिने रहेछ है।
हो, बनाउनु सकिन्छ, एकदम गर्न सक्छ, सबै सकिन्छ।
ल। अब अनि यो माग कतिको छ त हजुरलाई यस्तो चिजहरूको माग?
हजुर राम्रो छ, मार्केट राम्रो छ, बाहिरतिर त झन् यति डिमान्ड छ, नेपालमा पनि छ।
हजुर
बाहिर चाहिँ अझै बल्कमा पठाउँदाखेरि चाहिँ हजुरको अलि गाह्रो भइरहेछ होइन, थोथोरैमा मात्रै पठाइरहेछौँ, तर अझै मार्केट लिङ्केज राम्ररी भएको छैन कि बाहिरको उसम्म।
हजुर।
यहाँ नेपालमा पनि राम्रो छ।
ए भनेपछि हजुरहरूले यहाँबाट विदेश नै पठाइरहनु भएको छ?
हजुर विदेश हामी डिरेक्टली भन्दा पनि उतैबाट जो बेच्ने हुनुहुन्छ नि, होलसेलर के अरे रिटेलरहरू हुनुहुन्छ नि, उहाँहरू आएर हामीलाई कन्ट्याक्ट गरेर आएर अनि बल्कमा लिएर त्यसरी जाने हुन्छ।
ओहो। हजुर। ओहो। जस अर्डर बाहिर पनि छ भनौँ न होइन, यहाँबाट गइरहेछ।
बाहिर त धेरै डिमान्ड छ यहाँभन्दा। अब अहिले हामीले जुन किसिमले बेचिरहेछौँ होइन, त्योभन्दा अझ बाहिर गर्न सक्यो भने अझै राम्रो छ। हाम्रो यो पनि
यस्तो गुन्द्रीमा त को बस्छन् र अहिले होइन?
हजुर ए यो ए यस्तो डिमान्ड छ गुन्द्रीको
गुन्द्रीमा नि बस्छन् त अहिले अनि मान्छे? पहिला त हेला गर्थ्यो नि त, यस्तो गुन्द्रीमा बस्ने थेट भन्ने, कार्पेट चाहिने हामीलाई होइन, विदेशबाट आएको अझ।
हो नि, त्यही त। अब अहिले मान्छेहरूलाई चाहिँ ऊ भइसक्यो कि अवेर भइसक्यो, आफ्नो प्रडक्टको चाहिँ मूल्य चाहिँ चिन्न थाल्नु भएको छ कि अहिले चाहिँ यस्तो छ।
हजुर। ल गुन्द्री हेर्नुहोस् त है।
हजुर त्यो ब्याग हटाइदिनु त, त्यो ब्याग हटाइदिनु ए चाहिँ यस्तो हुन्छ, हेर्नु है, ए यस्तो हुन्छ, सबै एलिफेन्ट ग्रास।
ए ल कति राम्रो चाहिँ फिनिसिङ नि एकदम राम्रो हुने छ नि है।
हजुर यो पानी पऱ्यो पनि बिग्रिँदैन, यस्तो राम्रो।
हजुर। परालको गुन्द्री हुन्थ्यो होइन, हामीले धेरै देख्ने, यो चाहिँ पटेरको होइन?
हजुर यो पराल होइन, पटेर एलिफेन्ट ग्रास। यसको फेरि धुलो पनि झर्दैन परालहरूमा जस्तो, अनि बलियो पनि एकदम बलियो हुन्छ कि यो एकदम।
हजुर हजुर। ए
फेरि यो घरमा राखेपछि झन् यस्तो राम्रो देख्छ। यो रेस्टुरेन्ट होटेलहरूमा होटेल रेस्टुरेन्ट भन्दा नि होटेलहरूमा, त्यस पछाडि हजुरको फार्म हाउसहरू हुन्छ नि, त्यस्तोहरूमा अलि राम्रो टाइपकोमा।
हजुर। नेवारी योहरूमा नि धेरै देखिरहेको हुन्छ नि है।
नेवारीमा पनि देखिन्छ धेरै, त्यहाँ पनि लगाउनुहुन्छ।
हजुर। मूल्य त महँगो पर्ला नि त यो, फेरि के हुन्छ यो?
यसको चाहिँ हजुरको साइज हेरी हेरी छ।
हजुर।
अब ठुलो साइजको 4x6, 4x8 होइन, 2x6, धेरै साइजेसहरू छ। त्यस्तो महँगो छैन, राम्रो छ प्राइस त, मिलाएर राखेको छौँ हामीले।
हजुर हजुर। यो पनि पाइयो होइन, कसैले चाहनुभयो भने?
हजुर पाएँ पाएँ।
ल,
यसलाई यो चाहिँ यसरी राख्नु,
यो त व्यापक ठुलो रहेछ त है, के भन्छ खासमा यो?
यसलाई पटेर भन्छ, एलिफेन्ट ग्रास पनि भन्छ यसलाई।
हजुर।
यस्तो हुन्छ, यो उल्टो हो, सुल्टोमा चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ, यस्तो एकदम राम्रो हुन्छ।
हजुर। ए कति राम्रो हुनेछ है, बलियो हुन्छ होला एकदम होइन यो त?
हजुर ए वर्षसम्म केही पनि हुँदैन। यो पनि सेम मटेरियल हो यो पनि।
यो हजुरहरूले बेच्न लाग्नुभयो कि के त यो?
हजुर पठाउनु लाग्यो।
ए माग त्यस्तो हुन्छ?
ए एकदम सकिसकेछ, अब हामीसँग छैन अब चाहिँ, अब फेरि आउँछ नयाँ स्टक।
हजुर। यो कति फिटको हो यो?
यो 10 बाई 8 फिट हो।
हजुर। व्यापक लामो रहेछ त्यो त, ठुलो कोठालाई हुने छ होइन, लिभिङ रुममा।
हजुर हजुर हुन्छ मजाले।
यस्तो मागहरू अहिले राम्रो छ भनेपछि यो।
हजुर राम्रै छ, ठिकै छ। त्यो अर्को म्याटहरू पनि लिएर डमरू पनि ल्याऊ, अहिले सकिरहेको छ, गर्छौँ होम डेलिभरी अल नेपाल।
हजुरहरूले डेलिभरी पनि गरिदिनुहुन्छ? ए अल नेपाल कि? ल।
यो चाहिँ हाम्रो लन्ड्री बास्केट, अनि यसमा चाहिँ प्लान्टहरू पनि राख्न मिल्छ।
हजुर।
अनि यो चाहिँ हजुरको यो पनि लन्ड्री बास्केट हो, यसरी हाम्रो कपडासहित यसरी आउँछ, हेर्न सक्नुहुन्छ डिफ्रेन्ट कलरमा। यो चाहिँ एकदम युनिक कलर छ।
यो के को हो त यो फेरि प्लास्टिक?
यो पनि होइन होइन, हाम्रोमा प्लास्टिक हुँदैन।
कस्तो राम्रो बनाउनु भएको त फेरि यो होइन?
Thank you thank you. Designer छ पुरै, वान पिस मात्रै हो यो, फेरि यो फेरि बन्दैन, फेरि बनाउनु पऱ्यो भने।
हेर्नु न ल। हजुर। ए
यो चाहिँ अर्को हेर्नुहोस् त।
यो सबै यहाँ घरमा चाहिँ केही चिज ट्याक्क हामी प्लास्टिकको किनेर हुन्छौँ, यो किन्यो भने चाहिँ केही पैसा महिला दिदीबहिनीहरू पनि गयो होइन उहाँ बहिनीहरू।
हजुर हजुर हो, के होइन आधाभन्दा बढी जान्छ। यो चाहिँ हजुरको के भन्छ लन्ड्री बास्केट, फोहोर कपडाहरू राख्ने कि, अनि त्यस पछाडि टक्क यो खोलेर वासिङ मसिनमा लग्ने।
हजुर। भित्र कपडा पनि त्यस्तै छ फेरि होइन?
ए यो कटनको हो, खादी कटन सबै एकदम राम्रो छ यो पनि, ए कभर सहित कि।
ल यस्तो यस्तो चिज बन्ने रहेछ नेपालमै है।
अनि फेरि यत्तिकै राख्नु भयो भन्छ नि। अब यसै यो चाहिँ हजुरको नेचुरलमा यस्तो हो होइन, यो चाहिँ सिङ्गल बुनाइ हेर्नु, ग्याप छ, यसमा ग्याप छैन है।
हजुर। ए यो बुनाइमा नि फरक हुन्छ होइन?
यस्तै गोल्डेनमा पनि आउँछ यस्तो, यस्तै गोल्डेनमा यो डबल वुभेनमा पनि आउँछ, अहिले सकिएको छ।
हजुर हजुर।
यो पनि डिफ्रेन्ट साइज, यो साइज योभन्दा ठुलो साइज, यत्रो साइज पनि यो डिजाइनमा आउँछ ढक्कन सहित।
हजुर हजुर।
अहिले चाहिँ हाम्रो आउट अफ स्टक भएको छ, हजुरको हप्ता 10 दिनमा चाहिँ स्टकमा आउँछ।
ए
हेलो, सन्चै हुनुहुन्छ? राख्नु होला।
भनेपछि यसको नि माग उच्च छ।
हजुर हजुर,
ल ठिक छ। ल फेरि के ल्याउनु भयो यो हजुरले यो?
यो हाम्रो उता हाम्रो स्टोर र अफिस चाहिँ उता झम्सीखेलमा पनि छ, त्यहाँबाट चाहिँ सामान यता सकिरहेको थियो अनि उताबाट यता लिएर।
हजुर। के हो त यो, के ल्याउनु भएको त यसमा फेरि?
यो हजुरको सामानहरू हाम्रो स्टक प्रडक्ट होइन, यो चाहिँ हजुरको बायो ब्याग हो।
यो प्लास्टिक होइन यो? अहिले फेरि प्लास्टिक यहाँ प्रयोगै हुन्न भन्नुभएको थियो, देख्दाखेरि त्यस्तै देखिन्छ।
होइन होइन, यो चाहिँ प्लास्टिकको होइन, यो चाहिँ कर्न स्टार्चको बन्छ।
हजुर।
अब बर्खा सिजन छ, फेरि हाम्रो पेपर ब्याग मात्रै युज गर्छ नि, च्यातिन्छ, त्यही भएर हामीले बायो ब्याग युज गर्छ। यसलाई जलायो भने खरानी हुन्छ कि यसलाई।
ए त्यो अर्को गन्ध आउँदैन प्लास्टिकको जस्तो।
यो पनि नेपालमै बन्छ, यो ब्याग सबै प्लास्टिकको काम गर्छ, तर यो चाहिँ प्लास्टिक होइन, बायो बेस।
हजुर। ए अनि हजुर त भर्खर युवा हुनुहुन्छ, फेरि यस्तो खालको वातावरण हुनु मान्छे प्लास्टिकमा लाएर छिटै कमाउँ छिटै गरौँ भन्ने छ, हजुरलाई चाहिँ किन यस्तो खालकोतिर चाहिँ बढी ध्यान गयो त अहिले?
हजुर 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 हो। त्यो यस्तो हो कि सबैको आफ्नो आफ्नो चोइस हो, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि life should be full of purpose होइन।
हजुर।
हामीले चाहिँ कम्युनिटीमा हाम्रो इन्भाइरोमेन्टमा चाहिँ हामीले के दियौँ त भन्ने कुरा पनि हो, पैसा मात्रै इम्पोर्टेन्ट होइन नि त। अब कसैलाई पैसा मात्रै इम्पोर्टेन्ट लाग्ला।
होइन हजुरलाई त यस्तो उमेरमा त भर्खर मान्छे विदेश जाने भनिरहेका हुन्छन् होइन, कोही पासपोर्ट बनाएर।
हजुर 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 हो, मलाई कहिले पनि रहर लागेन त्यो चाहिँ, मलाई घुम्न जाने हो होइन, घुम्न चाहिँ जानुपर्छ, बट म त्यहीँ जाने त्यहीँ सेटल हुने that is never my plan.
हजुर।
बरु यहाँबाट हाम्रो प्रडक्सन हाम्रो के छ त्यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्ने, अब आफू ट्राभल गर्नुपर्छ होइन, सिक्नु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ, तर नेपालमा चाहिँ के गर्नुपर्छ भनेर नै लागिरहेको छु।
हुन त यहाँ यत्रलाई रोजगारी दिइरहनु भएको छ होइन?
अहिलेसम्म राम्रै छ। हजुर हो, त्यसले नै सन्तुष्टि मिल्छ। हजुरले अहिले पैसाको कुरा गर्नुभयो, मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ मैले यदि यहाँ छोडेँ भने चाहिँ मेरो यति धेरैजना दिदीहरू छ होइन, यत्रो टिम छ होइन, के गर्ने त्यसपछि भने जस्तो हुन्छ कि उहाँहरूले एटलिस्ट एउटा प्लेटफर्म पाउनु भएको छ, यत्रोजनाले रोजगार पाउनु भएको छ नि त, मैले नै गिभअप गरेँ भने के हुन्छ त होइन। अब यत्रो कस्टमर्सहरू हुनुहुन्छ, यति धेरैजना हुन्छ जसले हामीलाई ट्रस्ट गर्नुहुन्छ होइन, सो अब त्यो त एक्सेस त मैले त्यो दिन सर्भिस त्यो पनि दिन सक्दैन नि त।
हजुर।
सो I think पैसाभन्दा पनि मोर पैसा इम्पोर्टेन्ट त हो नै, तर त्यो सँगसँगै चाहिँ हामीले केही दिनु पऱ्यो।
यो सँगसँगै पैसा नि छ होला नि त होइन? हजुरले यो गरिरहनु भएको छ नि, आम्दानी नि राम्रै हुन्छ होला नि त।
छ हजुर, आम्दानी पनि हुन्छ तर खर्च पनि त्यही अनुसार हुन्छ।
त्यो भनौँ न 2-3 ठाउँमा स्टोरहरू खोल्नु भएको छ होइन?
हजुर हजुर हो, हजुर हो, हाम्रो बौद्धमा पनि छ।
हजुर।
अनि अब त्यही हो, अब हाम्रो मेकिङ कस्ट चाहिँ हाई हुन्छ, हामीले अब अलिकति मार्जिन मात्रै राखेर त्यसरी गर्नुपर्छ।
हजुर।
अब यति राख्दाखेरि त अब होइन, अब महँगो छ कि भन्ने छ नि त मान्छेहरूलाई। सो
अब हजुरहरूको चाहिँ अन्तिम अन्तिममा छौँ भिडियोको होइन?
हजुर
यो चाहिँ कसैले चाहनुभयो भने यस्तो चिजहरू भनौँ न किन्न चाहनु भने कहाँ चाहिँ पाउन सक्नुहुन्छ यो?
हजुर, उहाँहरूले चाहिँ हामीलाई डिरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दिगो नेपालको अफिस चाहिँ झम्सिखेल या भनेमण्डल भन्दा नि हुन्छ, यहाँ पनि छ आउटलेट, बौद्धमा पनि छ, वेबसाइट पनि छ हाम्रो होइन, DEEGO है, दिगो नेपाल टाइप गर्नुभयो भने देखिन्छ, कन्ट्याक्ट सबै छ।
हजुर।
फेसबुक, इन्स्टाग्राम, टिकटक जेमा हजुरले मेसेज गरे पनि कल गरे पनि हामी रेस्पोन्स गरिहाल्छौँ।
हजुर।
त्यसरी चाहिँ अर्डर गर्न सक्नुहुन्छ या केही जान्नु मन छ भने हामीलाई खबर गर्न सक्नुहुन्छ।
हजुर। हजुरलाई अन्तिममा केही भन्न मन छ त?
अब अन्तिममा चाहिँ अब के भन्ने,
होइन, केही मनमा लागेको कुरो हुन्छ नि त, राज्यले चाहिँ हजुरलाई यस्तो चिजहरूमा केही गरे कि गरेन, सपोर्ट गर्छ गर्दैन भन्ने कुराहरू हुन्छ।
ल हजुर, अब हाम्रो गभर्मेन्ट या भनौँ न, अब हामीले अहिलेसम्म त आफै नै गरिरहेछौँ होइन, अबको दिनमा पनि हामी कसैमा पनि निर्भर चाहिँ छैनौँ, आफै चाहिँ गरिरहेछौँ। तर गभर्मेन्टले पनि यो सेक्टरमा चाहिँ हेर्नु चाहिँ पर्छ होइन। अब हामीलाई पनि नर्मल अरू बिजनेसकै बास्केटमा चाहिँ हाल्नु भएन होइन, त्यही अनुसारले चाहिँ यो सोसियल अन्टरप्रिनर्सहरूलाई चाहिँ कसरी हुन्छ होइन, अब ट्याक्सहरूमा चाहिँ हुन्छ कि कम हुन्छ कि या अरू केही सर्भिसेसहरू हुन्छ कि उनीहरूको के भन्छ मार्केट, इन्टरनेसनल मार्केटसम्म गर्न केही सकिन्छ कि अरू के हुनसक्छ होइन।
हजुर। एक्सपोर्ट गर्दाखेरि होइन?
किनभने चाहिँ हामीले त प्रफिटभन्दा पनि मोर हामीले कम्युनिटी सोसाइटीमा जुन दिइरहेछौँ नि त्यो मोर भ्यालुएबल हो नि त होइन।
हजुर।
सो त्यो हिसाबले केही गरिदिए चाहिँ एकदम राम्रो हुन्थ्यो। पोलिसी पनि अहिलेसम्म केही सपोर्ट चाहिँ छैन, हामी सोले गरिरहेको छौँ।
अहिलेसम्म गरेको छै छैन? ए, यस्तो गरिरहनु भएको छ गाउँमा, यसरी रोजगारी दिइरहनु भएको छ, स्थानीय निकायदेखि लिएर माथि केन्द्रसम्मै छैन है?
हजुर हजुर, छैन छैन छैन, केही पनि छैन, हामी आफैले नै गरिरहेछौँ होइन।
हजुर।
सो त्यस्तो छ। अब यो भनेको यस्तो कुरा भनेको एक्लैले गरेर हुने कुरा होइन, गभर्मेन्टको पनि साथ सहयोग भयो भने अझै लङ टर्मसम्म जान सकिन्छ नि त।
अझै धेरै चिजहरू होइन राज्यले नै सपोर्ट गरिदिने हो भने त।
हो नि, अझै कति रिसोर्सेसहरू छ, त्यसको रिसर्चै गर्न कति बाँकी छ होइन। त्यो अनुसार अब हामीसँग 100जना छ, तर हामीसँग 100जना टिम छ भने तर हामीलाई हजारौँमा पुग्नलाई पनि त रिसोर्स चाहियो नि त होइन। त्योसम्म त क्षमता त हामीसँग अहिले त हुँदैन। सो त्यसरी चाहिँ त्यो भयो एउटा चाहिँ। अर्को भनेको चाहिँ कृषि सूचनालाई चाहिँ धेरै धेरै धन्यवाद, यस्तो राम्रो प्लेटफर्म अपर्च्युनिटी दिनुभएकोमा होइन।
हजुर। हजुर।
अब यो sustainable product made in Nepal होइन, महिला दिदीबहिनीहरूले बनाउनु भएको र युथहरूले चाहिँ यसलाई लिड गरिराखेको यस्तो दिगो नेपालको प्रडक्ट एन्ड यो बिजनेसको चाहिँ प्रमोसन गरिदिनु भएको छ होइन, यत्रो टाइम लिएर आउनु भएको छ।
हजुर।
सो त्यसको लागि चाहिँ मेन आजको मेन हाइलाइट अनि कि thank you चाहिँ मेजर thank you चाहिँ हजुरलाई जान्छ होइन।
ल ल, हस्, thank you, हस्, thank you, ल, हस्,
Thank you so much, हजुर आउनुभयो अनि यसरी यत्रो आफ्नो मेहनत र टाइम दिनुभएकोमा है।
हस्, ल ल।
Thank you so much.